अहिले प्रगति यस्तो छ, लगभग हामी 80%को रेन्जमा छौँ। अब कास्टिङ सम्बन्धी र अरू सिभिलका काम चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। अहिले 80% पनि कसरी छौँ भने हामीले कुर्ची ल्याएर सेट गरेका छौँ। सेट गरेर तपाईँको फ्रेम काटेर कुर्चीलाई फ्रेममा जोडेर रेडी पोजिसनमा राखिरहेको छौँ। त्यो काम चलिरहेको छ। हामीले त्यसलाई ठ्याक्कै फिल्डमा चाहिँ लगेर चाहिँ सेटअप नगरिकन त्यहाँ बोल्ट टाइट नगरुन्जेलसम्म हामीले त्यसलाई पर्सेन्टमा काउन्ट गरेका छैनौँ। त्यस हिसाबले हामी 80को रेन्जमा छौँ भने कुर्ची फिट गर्ने बित्तिकै हाम्रो ऊ हुन्छ। अहिले चाहिँ हामी कास्टिङको चरणमा कास्टिङ गरिरहेछौँ। अहिले वेस्ट साइडको चाहिँ तपाईँ देख्नुहुन्छ माथिल्लो ब्लक हामी बिम हाल्दै गएर पछि पछि माटो फिलिङ र सोलिङ काम लैरहेछौँ भने अब यो माथिल्लो वेस्ट ब्लकको माथिल्लो भाग चाहिँ लिएर हामी भ्यू टावर एक्जिस्टिङ भ्यू टावरसम्म पुगेपछि हाम्रो काम सकियो। असार मसान्तसम्म तपाईँको हामीले कास्टिङ गर्ने काम, अब भएका कुर्चीहरू फिट गर्दै जाने कामहरू सकिन्छ भने तपाईँका नसकिने कामहरू भनेका यी पानीका कारणले गर्दा हन्नामा जुन लेबरहरूले चाहिँ प्रोपर रूपमा काम गर्न पाएको छैन, यो भनेको चाहिँ तपाईँको साफसफाइ गर्ने काम, हाम्रा यहाँका चाहिँ मालसामान फिर्ता लिएर जाने काम, यहाँका फर्माहरू खोलेर लिएर जाने काम, यी यावत कामहरू चाहिँ रहन्छ। जुन चाहिँ हामीले चाहिँ ठ्याक्कै तपाईँसँग गभर्मेन्टसँग काम गरेर पैसा लिनुपर्ने, अर्थात् कास्टिङ गर्नुपर्ने, कुर्ची फिट गर्नुपर्ने, कुर्ची लिएर आउनुपर्ने, रेलिङ ल्याउनुपर्ने, रेलिङ हाल्नुपर्ने, यी यावत कामहरू चाहिँ हामी सक्छौँ। यस्तो हुन्छ, हामी असारसम्म हामीले गर्नुपर्ने काम सक्छौँ भने अरू भनेको चाहिँ तपाईँको साउनको महिनामा साफसफाइ गर्ने, हाम्रा सामानहरू फिर्ता लिएर जाने, साफसफाइ गरेर सबै ग्राउन्डहरू चिटिक्क भइसकेपछि बल्ल उद्घाटन गर्ने कुरा आउँछ। त्यस हिसाबले चाहिँ अब सायद साउनको महिना चाहिँ तपाईँको यो साफसफाइ गरेर उहाँहरूलाई उद्घाटन गर्न चाहिँ टाइम लाग्ला। कामका हिसाबले चाहिँ असार मसान्तमा काम हामी सक्छौँ।